त्यो मधुरो ओठ स्वाद बनी बस्यो यो दिलैमा। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश।
रोजन राई मूर्तिकार, वरिष्ठ मूर्तिकार रोजन राईको कला हो यो। र यहाँ देखिरहनु भएको छ। म तपाईँलाई यतातिर देखाउँदै अगाडि बढ्दैछु। र यो लिम्बू जातिको मौलिक बाजा के अर्थात् च्यार्दोङ यस्तो बनेको छ। र आज त्यहाँ के के बनेका छन् भन्ने कुरा म देखाउने प्रयास गर्दै म अगाडि बढिरहेको छु। भरियाको आकृति, यो भरियाको आकृति राख्नुको मुख्य कारण भनेको चाहिँ यो ठाउँमा हिजो हाम्रो पुर्खाहरूले यसरी नै भारी बोकेर नुन तेल बोकेको ठाउँ पूर्वी पहाडी क्षेत्रको, त्यसले गर्दा यो भरियाको आकृति राखिएको छ यहाँ। ठ्याक्कसँग अत्यन्त गजबको भालेको टाउको आकृति भएको यो बनेको छ। मजाले यहाँ तपाईँ आराम गर्न सक्नुहुनेछ घुम्दै आउनुभयो भने। र यतातिर चाहिँ फेरि यो सुगा छ यहाँ र चार्जिङ पोइन्ट पनि राखिएको छ यहाँ।
एकदम राम्रो। यहाँ हर्क सरको धेरै then रहेछ। यो यहाँ हेर्न आउने मन धेरै थियो, आज जुर्यो, आयौँ, हेऱ्यौँ, राम्रो लाग्यो।
हजुर, पछाडिको के हो यो? ठुङ्ला नि फेरि ठुङ्दैन? ओहो, ल लाटो कोसेरो, यस्तो थुप्रै गजब गजबका चिजहरू बनेका छन्। र मुख्य स्तम्भ छ यहाँ र सम्मान स्वरूप श्रमिकको मूर्ति भनेर बनिएको छ। यहाँनिर चाहिँ यसरी श्रमदान गर्दै गरेको एउटा आकृति छ। उहाँको ढाडमा बिरुवा उम्रिएको अवस्था छ। यो श्रमदाता एकजना महिला हुनुहुन्छ। अत्यन्त सुन्दर सुन्दर यी यस्ता फलाइचाहरू, यस्ता संरचनाहरू बनेका छन्। सुन्दर चौतारा बनेको छ, अत्यन्त राम्रो बनेको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर यो श्रमदान चौतारी छ। यो श्रम संस्कृति पार्कको एउटा चौतारी। यो चौतारीको बारेमा आज थोरै जानकारी दिनेछु। त्यहाँ भर्खरै उद्घाटन भएको छ र विशेष गरेर एकजना व्यक्ति जो रोजन राई वरिष्ठ मूर्तिकार, उहाँको परिकल्पना र उहाँको चाहिँ कला त्यहाँ प्रस्तुत भएको छ। म त्यता लिएर जाँदैछु। यतातिर यो श्रम संस्कृति पार्क घुम्न आउनुभयो भने तपाईँ यति मिठो सङ्गीतमा झुम्नुहुनेछ, जुन तपाईँहरूलाई म एकछिन झुमाउने छु अहिले। हाम्रो सुभाष गन्धर्व अनि हाम्रो तेजेन्द्र गन्धर्वको टोली छ यहाँ है। यसरी यहाँ ल एकाउन्टेन्ट आज कतिजना हुनुहुन्छ? चारजना हो। ल यसरी चाहिँ सारङ्गी बचाउ अभियान अन्तर्गतको सारङ्गीको धुनमा यसरी तपाईँहरू रमाउन सक्नुहुनेछ।
पातले त्यो मधुरो ओठ स्वाद बनी बस्यो यो दिलैमा। पातले त्यो मधुरो ओठ स्वाद बनी बस्यो यो दिलैमा। मिलेका ती दाँतका पङ्क्ति, मिलेका ती दाँतका पङ्क्ति, मोती बन्यो कलिलो मायामा। गजलुते ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा।
यस्तै सुमधुर गीत सारङ्गीमा सुन्न सक्नुहुनेछ। श्रमदान, श्रम संस्कृति पार्क, श्रमदान चौतारा। आज विशेष श्रमदान मेरो दिमागमा आइरहेको छ र भर्खरै एउटा पार्क उद्घाटन भएको छ श्रम संस्कृति पार्कभित्र। त्यो पार्कको नाम हो श्रमदान चौतारी। र यो क्रममा तेजेन्द्र गन्धर्वको यो टिमले आज यसरी चाहिँ सारङ्गी रेटिरहेको अवस्था छ। र यो यसरी तपाईँले नझुमी ननाचिकन चाहिँ घर पाउनुहुन्न। श्रम संस्कृति पार्क घुम्न आउनुभयो भने यहाँले देखिरहनु भएको छ।
आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई। देश आफै बन्दैन गाली गर्दै अरूलाई। हाते मालो गरौँ आज सचाएर आफूलाई। हाते मालो गरौँ आज सचाएर आफैलाई। कर्म गरौँ श्रम गरौँ कसको हेर्नु आस। कर्म गरौँ श्रम गरौँ कसको गर्नु आस। विदेशीले बचाउँदैनन् हाम्रो देशको सान। विदेशीले बचाउँदैनन् हाम्रो देशको सान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यही देशको ढुङ्गा माटो यही देशको कर्म। यही देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन सबले गरौँ श्रम। देशमाथि उठाउन सबले गरौँ श्रम। रगत होइन पसिनाले भिजाउँ यो देश। रगत होइन पसिनाले भिजाउँ यो देश। श्रम रोपी लह लह फलाउँ यो देश। श्रम रोपी लह लह फलाउँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
दर्शक महानुभाव, तेजेन्द्र गन्धर्व, सुभाष गन्धर्वको यो टिमको यो सारङ्गीसँगै श्रम संस्कृति पार्क प्रवेश गराउँछु म। अब तपाईँलाई श्रमदान चौतारातर्फ लिएर जाँदैछु र नयाँ भर्खरै चाहिँ उद्घाटन भएको छ। तपाईँ आउनुभयो यो ठाउँमा घुम्नु हो भने पक्कै पनि यसरी एकछिन मन्त्रमुग्ध हुनुहुनेछ सारङ्गीले है। र यहाँ देखिरहनु भएको छ यतातिर फोटो खिच्नेहरूको निकै राम्रो भिड छ। र यही हो श्रमदान चौतारा। श्रमदान चौतारी अत्यन्त गजबको यस्तो बनेको छ। रोजन राई मूर्तिकार, वरिष्ठ मूर्तिकार रोजन राईको कला हो यो। र यहाँ देखिरहनु भएको छ। म तपाईँलाई यतातिर देखाउँदै अगाडि बढ्दैछु। र यो लिम्बू जातिको मौलिक बाजा के अर्थात् च्याब्रुङ यस्तो बनेको छ। र आज त्यहाँ के के बनेका छन् भन्ने कुरा म देखाउने प्रयास गर्दै म अगाडि बढिरहेको छु। यसरी चाहिँ थुप्रैजना घुम्न आउनेहरू यो ठाउँमा रमाउनुहुन्छ र तपाईँहरूको यो गमलामा पनि अहिले तपाईँ दाताहरूको गमला यसरी नम्बर लगाइएको छ है। र यहाँनिर प्रवेश गर्ने बित्तिकै तपाईँले सबैभन्दा पहिला के थाहा पाउनुहुनेछ भने यो एउटा मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा निर्मित भनेर जुन एउटा यस्तो खालको यहाँनिर बनेको छ। यो मुनि आएर तपाईँले आफ्नो चाहिँ केमा डोनेसन गर्नुभएको छ त्यो कुरा मजाले हेर्न सक्नुहुनेछ। म तपाईँलाई यो देखाइरहेको छु है। र कति नम्बरमा तपाईँ पर्नुहुन्छ भनेर मजाले खोज्न सक्नुहुनेछ। र यो सँगै म तपाईँलाई यतातिर श्रमदान चौतारामा बनेका यी संरचनाहरू देखाउनका लागि अगाडि बढ्दैछु। अत्यन्त सुन्दर सुन्दर पुतलीहरू बनेका छन्। यो किसानको प्रतिमा छ यहाँ र यो सँगै भालुबाँसको छाना भएको यो ठाउँ र यो सँगै अर्को चाहिँ तपाईँको यहाँ देखिरहनु भएको छ नि गजबको यो भरियाको आकृति। यो भरियाको आकृति राख्नुको मुख्य कारण भनेको चाहिँ यो ठाउँमा हिजो हाम्रो पुर्खाहरूले यसरी नै भारी बोकेर नुन तेल बोकेको ठाउँ पूर्वी पहाडी क्षेत्रको, त्यसले गर्दा यो भरियाको आकृति राखिएको छ यहाँ। र यो भर्खरै चाहिँ उद्घाटन भएको यो पार्क, यहाँ चाहिँ विभिन्न जीवजन्तुका चाहिँ तपाईँको यहाँ रुख रोप्दै गरेको एउटा श्रमदान गर्दै गरेको दृश्य पनि यहाँ देखिरहनु भएको छ है। र यतातिर यो चाहिँ भर्खरै उद्घाटन भएको यो ठाउँ यहाँ देखिरहनु भएको छ। यस्तो खालको डस्टबिन, यो चाहिँ अत्यन्त कलात्मक डस्टबिन छ र टेबल, कलात्मक टेबल छ यहाँ रुखैको है। र यतातिर देखिरहनु भएको छ यहाँ भाले, हेर्नुहोस् त ठ्याक्कसँग अत्यन्त गजबको भालेको टाउको आकृति भएको यो बनेको छ। मजाले यहाँ तपाईँ आराम गर्न सक्नुहुनेछ घुम्दै आउनुभयो भने। र यतातिर चाहिँ फेरि यो सुगा छ यहाँ र चार्जिङ पोइन्ट पनि राखिएको छ यहाँ। यो सुगा यहाँले देखिरहनु भएको छ। र यो सँगै यतातिर तपाईँको पान्डा भालुको आकृति छ यहाँ हैन। ल अब यसै गरी यतातिर चाहिँ इगल चिलको आकृति छ, गजब कस्तो बनेको छ भने। यहाँनिर उल्लु लाटो कोसेरोको आकृति रहेको छ अथवा हुचिलको आकृति। र एकजना हाम्रो बुवा हुन्छ। नमस्कार हजुर, कहाँबाट आउनुभयो?
हामी यता लक्ष्मी मार्ग मोरङ।
ओहो, लक्ष्मी मार्ग मोरङबाट आउनुभयो।
हजुर हजुर।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो केदार खड्का हो।
हजुर, केदार खड्का।
केदार खड्का। हजुर।
ठुलो टिम हुनुहुन्छ?
हामी दुई तिनजना टिम छौँ।
ए, यो राम्ररी हेर्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो नि यो कुर्सी
राम्रो लाग्यो।
है?
हजुर,
यो ठाउँ कस्तो बनेको रहेछ?
एकदम राम्रो। यहाँ हर्क सरको धेरै then रहेछ। यो यहाँ हेर्न आउने मन धेरै थियो, आज जुर्यो, आयौँ, हेऱ्यौँ, राम्रो लाग्यो।
हजुर, आराधरान पनि हेर्नुभयो?
हेर्ने आएर धरान पुगेको छैन होला, त्यो पुगेको छैन होला।
पुग्नुभयो? पुग्नु भएको छैन, यहाँ परतिर छ।
हजुर।
भनेपछि यहाँसम्म आउँदा के के देख्नुभयो यहाँले?
अहिले यहाँ त्यो एउटा खोलामा पुलहरू, अब यहाँ हरेकका
सारङ्गी बजाउँदै गरेको एउटा टिम, बडो रमाइलो,
सारङ्गी बजाउँदै गरेको बडो रमाइलो। श्रमिकहरू पहिलेको
भरियाहरू।
पुरानो ऐतिहासिक झल्किने ऊहरू बनाएको, पार्कहरू बनाएको गर्दाखेरि यो धेरै शोभनीय, यो राम्रो छ।
हजुर, छाना पनि फेरि त्यस्तै होइन, राम्रो बनेको रहेछ बुवा।
हजुर हजुर, राम्रो
यो ठाउँमा पहिला पहिला हाम्रो पुर्खाहरूले यसरी भारी बोकेर हिँड्थे है भन्ने कुरा पनि देख्न पाइयो।
त्यो झल्को त्यो रहेछ। त्यो पनि पुरानो यस्तो संस्कृति थियो हाम्रो, पुरानो लोप भइसकेको संस्कृतिलाई अहिले जगेर्ना गरेको राम्रो। हाम्रा भावी पुस्ताहरूले पनि यो देख्न पाउने भए।
हजुर, त्यो अनि हेर्नु न फेरि टेबल रुखैको ठुटा होइन, वरिपरि चरा गिद्ध के के हो के के
हजुर हजुर हजुर। यो हाम्रा पुराना
हेरौँ हेरौँ लाग्ने होइन।
हेरौँ हेरौँ लाग्ने।
तपाईँ पनि चुच्चो छाम्दै हुनुहुन्थ्यो।
हजुर,
पहाड चाहिँ कहाँ तपाईँको?
हाम्रो भोजपुर हो।
भोजपुर।
हजुर।
यो बाटो त हिँड्नु भएको थिएन होला,
हामी यो तपाईँको चतरा भन्दा पनि यो धारापानी भन्छ, यो यो धारापानीको यो साँगुरी।
चतराको बाटो यही बाटो हो, साँगुरी गढी। हजुर, यही बाटो।
हजुर, यो हुँदै पनि हिँड्यौँ।
हजुर, हिँड्नुभयो है।
हजुर।
त्यो ठाउँ आज यस्तो बन्यो हेर्नुभयो।
अचम्म लाग्दो होइन, बनाउँदा हुँदो रहेछ त।
अचम्म लाग्दो, बनाउँदा हुँदो रहेछ होइन, गर्दा हुँदो रहेछ।
मेयर हर्क साम्पाङको खुब लक्ष्मी मार्गतिर नै हल्ला हुन्छ।
हुन्छ होइन। उहाँको भनाइहरू, उहाँका गराइहरू मलाई एकदम मनपर्छ, मन छुने कुराहरू गर्नुहुन्छ उहाँले।
हजुर, के चाहिँ मनपर्छ उहाँको तपाईँलाई?
उहाँको मनपर्ने भनेको कुराहरू जस्तो कि मलाई मेरो जीवनमा केही मतलब छैन, मेरा दाजुभाइ दिदीबहिनीहरू यिनीहरू फले फुलेको हेर्न पाएदेखि मलाई यही सबैभन्दा ठुलो उपलब्धि भनेर भन्नुहुन्छ होइन। अब म चाहिँ केही मन्त्री भएँ भनेदेखि म गाडीमा, म चिल्लो गाडीमा हिँड्दिनँ, म बाइकमै हिँडेर यो ठाउँलाई बनाउँछु भनेर, अब नेपाल बनाउँछु भन्ने होइन।
नेपाल बनाउँछु। हजुर,
अब हर्क सरले यो धरान मात्रै बनाएर सुख पाउनुहुन्न, नेपालै बनाउनु पर्छ उहाँको लागि।
तपाईँ त्यसो भन्नुहुन्छ है। ल हस्, धन्यवाद।
हजुर।
हाम्रो उहाँ लक्ष्मी मार्ग मोरङबाट आउनु भएको थियो र उहाँ यहाँको यो हेर्दै हुनुहुन्थ्यो। यो चाहिँ पान्डा, यो भालु रहेछ अर्को यो, अनि यसै गरी यतातिर सुगा छ होइन, र यो सुगा, अनि यता चाहिँ फेरि अर्को केटाकेटीहरू पनि रमाइरहेका छन् कुखुरा भनेर। के हो यो पछाडिको के हो यो? ठुङ्ला नि फेरि ठुङ्दैन? ओहो ल, यहाँ यसरी केटाकेटीहरू रमाउने गरी बनेको छ। र यतातिर चाहिँ अर्को चाहिँ तपाईँको ड्रागन, यो चाहिँ अत्यन्त गजबको बनेको छ, हेर्नुहोस् ल, डरै मर्दो देखिने खालको। र यतातिर फेरि अर्को होचिल अथवा लाटो कोसेरो, यस्तो थुप्रै गजब गजबका चिजहरू बनेका छन्। र योसँगै यतातिर चाहिँ बाघको आकृति बनेको छ। एउटा सोफा हो, एउटा बस्ने फलैचा हो। तपाईँलाई म नजिकबाट देखाउँछु है, यस्तो गजबको बनेको छ र वास्तवमै सुन्दर बनेको छ दर्शक महानुभाव। यो अहिले यो एउटा फोटो खिच्ने अत्यन्त सुन्दर ठाउँ बनेको छ। र यसै गरी यहाँनिर देखिरहनु भएको छ थुमा, यो चाहिँ जुन दृश्य यहाँले देखिरहनु भएको छ यो पनि एउटा आकर्षक दृश्य हो है। अनि यो यसरी यो फलैचा यो सँगै यतातिर अर्को गमला, ढुङ्गे गमला त्यस्तै छ र सिंहको आकृति रहेको छ यहाँ। यसो हेर्दाखेरि पनि साँच्चैको अजङ्ग लाग्ने सिंहको आकृति छ र यहाँ तपाईँलाई देखाइरहेको छु भने यतातिर यो फेरि अर्को उल्लु अथवा लाटो कोसेरो अथवा होचिल जे भने पनि यो आकृति रहेको छ। डरलाग्दो खालको देखिन्छ, अत्यन्त सुन्दर सुन्दर कलाकृतिले सजिएको छ श्रमदान चौतारा। र यता फेरि लाँदैछु, यहाँ ड्रागन छ र यो अर्कै खालको ड्रागन छ फेरि है। अत्यन्त गजबको चाहिँ यो ठाउँ बनेको छ श्रमदान चौतारा। र यसरी फोटो खिच्नेहरूको पनि निकै घुइँचो हुने गर्छ यहाँ। र मुख्य स्तम्भ छ यहाँ र सम्मानस्वरूप श्रमिकको मूर्ति भनेर बनिएको छ। यहाँनिर चाहिँ यसरी श्रमदान गर्दै गरेको एउटा आकृति छ, उहाँको ढाडमा बिरुवा उम्रिएको अवस्था छ। र यसै गरी म यतातिर जान्छु। यो चाहिँ श्रमदाता जो चाहिँ पाइप बोकिरहनु भएको छ, श्रमदाता हो म भनिरहनु भएको छ, लेखिएको छ पछाडि। यहाँले देखिरहनु भएको यो दृश्यमा अत्यन्त गजब लाग्ने यो दृश्य। र अर्कोतिर चाहिँ तपाईँको के छ भन्दा यो श्रमदाता एकजना महिला हुनुहुन्छ। ल हेर्नुहोस्, अत्यन्त सुन्दर पार्क बनेको छ दर्शक महानुभाव। यो खास गरेर मैले भन्नुपर्दा मेयर हर्क साम्पाङको भिजनमा वरिष्ठ मूर्तिकार रोजन राईको यो कला तपाईँले श्रम संस्कृति पार्कमा देख्नुहुनेछ। यो श्रम संस्कृति पार्कमा तपाईँले यस्तो चिजहरू देख्नुहुनेछ जुन यो चिजले विगत सम्झाउँछ अनि नयाँ पुस्तालाई एउटा छुट्टै खालको ज्ञान दिन्छ भन्दा फरक पर्दैन। यहाँले देख्दै हुनुहुन्छ यसरी चाहिँ यो आकृतिहरू फनफनी घुमेर हेर्दै हुनुहुन्छ भने यो चाहिँ भालु बाँसको खपेटाले बनेको खालको आकृतिको चौतारा छ र साँच्चै गजबको ठाउँ बनेको छ है दर्शक महानुभाव। यो श्रमदान चौतारी, रोजन आर्ट स्टुडियो, हाम्रो रोजनजीको यो अत्यन्त कलात्मक प्रस्तुति यो ठाउँमा भएको छ। र यहाँ देखिरहनु भएको छ यो फलाइचाहरू र यहाँ बनेका रङ्गी बिरङ्गी पुतलीहरूको फलाइचाले झन् अर्को एउटा आकर्षण थपेको छ। र यहाँ फोटो खिच्नेहरूको जस्तै घुइँचो लाग्ने गरेको छ। र यहाँ अर्को एउटा अर्कै कलरको पुतली रहेको छ यहाँ। ल, र योसँगै यतातिर यो ढुङ्गे गमलाहरू छन्। ती गमलाहरू पनि अत्यन्त आकर्षक र अत्यन्त सुन्दर गमला बनेका छन्। र यो गमलाका दाताहरूको मैले अघि नै भनिसकेँ है, उहाँहरूको नम्बर वाइज आफूले थाहा पाउनुहुनेछ आफ्नो कहाँ छ आफूले डोनेसन गरेको भन्ने कुरा। र यहाँनिर फेरि अर्को सुन्दर पुतली, वाउ लाग्ने पुतलीहरू बनेका छन्। तपाईँहरू जो कोही पनि यो ठाउँमा आएर घुम्दाखेरि यो ठाउँहरूमा रमाउन सक्नुहुनेछ। अत्यन्त सुन्दर सुन्दर यी यस्ता फलाइचाहरू, यस्ता संरचनाहरू बनेका छन् श्रम संस्कृति पार्कभित्र। आज विशेष गरेर म तपाईँहरूलाई श्रमदान चौताराको बारेमा यसरी जानकारी दिइरहेको छु। हेर्नुहोस् त, घुम्न आउनेहरूको यस्तो यति ठुलो सङ्ख्यामा भिड छ। र म यता यहाँबाट देखाउँछु जुन दृश्य। दर्शक महानुभाव, यो श्रमदान चौतारा साँच्चै एउटा सुन्दर चौतारा बनेको छ, अत्यन्त राम्रो बनेको छ। र हर्कबहादुरसँगको कुरा यति राम्रो यो चौतारा। र यहाँ जुन विभिन्न आकृतिका कुरा गरेँ मैले, ती आकृतिहरू त हेर्नुभयो। र यो आकृतिसँगै यो फलाइचालाई माथिबाट छानाले ढक्कन लगाइएको, छाना लगाइएको छ। माने अर्थात् कोर्कोलाको पातको चाहिँ ढक्कन लगाइएको छ। र वास्तवमै भन्नुपर्दा अत्यन्त सुन्दर संरचना, अत्यन्त गजबको संरचना बनेको छ। विशेष गरेर रोजन राईज्यूले आफ्नो कलालाई मजाले प्रस्तुत गर्नुभएको छ, जुन कला तपाईँ हामीले सहजै भन्न सक्छौँ। यति राम्रो कला रोजन राई, जो एउटा लामो समयदेखि धरानमा रहेर स्थायी रूपमा अहिले धरानमा रहनु भएको छ। अहिले उहाँले गर्नुभएको यो कला आरा धरान पछाडिको यो अर्को प्रस्तुति हो, यो एक्जिबिसन हो अथवा उहाँको यो कला प्रदर्शन गर्नुभएको हो भनेर भन्दा फरक पर्दैन दर्शक महानुभाव। अत्यन्त सुन्दर यो श्रमदान चौतारा अहिले आएर श्रम संस्कृति पार्कको मुख्य आकर्षणको केन्द्र बन्दै गएर बनेको छ। र यो सँगै तपाईँलाई मैले भन्नुपर्दा यो भित्रहरू पनि छन्, आरा धरान छन्, एसडिबी रोज गार्डन छन्, एसएनएस चौतारी छ, एसडिएस रक गार्डन छ, मौनता क्षेत्र छ, गोर्खा चौतारी छ है। यी ठाउँहरूले गर्दाखेरि आज यहाँ यति धेरै मान्छे घुम्न आउनुहुन्छ है। यो वास्तवमै भन्नुपर्दा सोच्नु पनि सकिन्न कि हिजो यो बगर र बनमारा घारीले ढाकेको ठाउँ आज यति सुन्दर पार्कको रूपमा डेभलप भएको छ, विकास भएको छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, अन्त फेरि पनि म भन्ने गर्छु, रोजन राईप्रतिको यो कला, उहाँको यो कला साँच्चै जीवन्त बनेको छ। र रोजन राईको यो कलाको सम्मान गर्दै तपाईँ हामीहरू घुम्न आउनुहुन्छ भने धरानमा यो श्रम संस्कृति पार्क मेयर हर्क साम्पाङको भिजनमा बनेको यो पार्कमा पक्कै आउनुहुन्छ भने रोजन आर्ट स्टुडियोको अत्यन्त आकर्षक कलाहरू यहाँ देख्न सक्नुहुनेछ भन्दै म बिदा हुन्छु। फेरि समय मिलेको खण्डमा अरू थप अपडेटहरू लिएर उपस्थित हुने बाचाका छ। हवस् त, नमस्कार, जय धरान, जय कला।